धेरै प्रतीक्षा गरेर झक्का मनले त भगवान्ले त दिनुभएको थियो, भाइजू है भन्ने त।
ल
ल welcome मामा, नमस्कार। ल मामा नमस्कार।
अहिले भएपछि ठुलो ठुलै मारेर भएन, अहिले भएपछि ठुलो।
ओहो टल्किनु है मम्मी त।
दाइ दिदी थाहा पाउनु भएको भाइ आउने भनेर आउने रहेछ।
केटो भनेको के रे?
केटो भने
नासेर अडिग भएर मेरी आउने खबर पाउने पनि अडिग। मैले फेरि खुस्रो खुस्रो होइन नारायणको मामा जान्छ कि त भने नि।
ए
भरपुर आयु होस्, रोग नलागोस् हाम्रो भाइलाई। ल सधैँ यसै गरी माया त सधैँ सबैले गर्छन्, अझै जेठो जेठो जो भाइको नाताले भाइ भन्न पर्यो, बाजो आउनु आएको। ल
रोग नलागे सबै कुरा पुग्ने छ, धेरै रोग नलागे भन्छ। यो त
Thank you, Mama. Drone मलाई यी मेरो डर।
भान्जी खै त भान्जी हेर्नु न।
यो हो।
तिम्रो गइछ त भने पूर्वतिर गइछ भन्छ के रे भगवान्।
काले केटो।
दिदीलाई प्लास्टिक
होइन के मामा, पूर्वाली जाने भन्न थियो।
भिनाजु कहाँ जानु होला? भिनाजु लगाउनु पऱ्यो, ढोगिनु त पऱ्यो नि पहिला। मैले लगाइदिन्छु मान्छे हातमा ट्याक्क। आउनु पऱ्यो नि।
अझै होइन
नसेर आज पनि हो कि?
ल आउनु यहाँ।
मम्मी मलाई डर
जाने बेला हतार भएको।
मामा फेरि जानु ट्याक्सी लगाएर जानुपर्ने। Thank you मामा।
फोनमा यही हातमा हो होइन?
यसैमा हो।
मेरो घडी हो, मैले एक वर्ष
धन्न सरले पठाउनु भएछ मलाई पनि।
ए हो नि त।
त्यो ट्याग लगाएर जानुपर्ने हो कि फेरि।
ए
स्कुल।
त्यही जानुपर्ने हो।
मेरो डर।
मायाले साल छ, मामाको मायाले धोएर लाउनु। मामा भएको पनि यस्तै हो। ल नानी, ल ल ल।
ना रहेगा फासला दरमियां, नैनों ने बांधी कैसी डोर रे, नैनों ने बांधी कैसी डोर रे, हो मुंसिफ ही मेरा मेरा चोर रे, दिल पे चले ना कोई जोर रे, हाँ दिल पे चले ना कोई जोर रे।
सानो पुरै कोठा त ठुलो रहेछ कि है?
हेर्नु भित्र
ए
टिभी ल्याएर जोडिदिएछ फेरि।
ए टिभी अचार पहिला त टिभी माथि थियो नि।
यो अर्को टिभी मामा
सही छ। आमा तपाईँ सक्नुहुन्न बन्द गरेर नगर्नु नउठाउनुलाई भनेको थियौँ।
ए फोनै गरेको थिइनँ कि अस्ति गरेँ, त्यही फोन भएको थिएन। हिजो आमाले केर्नु आएको थियो भन्ने भयो एउटा, त्यहाँदेखि आमालाई ढौदियो त भने
भ्याउँदैन भन्नु।
ढौदिएन। त्यहाँ के बस्यो कि के अरे उतिखेर फेरि छोडेर आएको कि आफूलाई समय पनि मिलायो कि र हामीलाई पनि तर्सायो। रमाइलो भयो मामा आमा यत्तिको आउँदाखेरि नारायण नआइकन बस्नु त मिल्दैन।
यहाँ रमाइलो खालको। हामी हिजो यहाँ हजुरलाई दिदीलाई भेट्ने, दिदीकोमा गएर दिदीलाई भेटेर दुई भिनाजुलाई भेटेर फेरि चाहिँ नि आएँ। अनि हामी चाहिँ त्यसपछि उहाँ जाने भनेर भनेको, अब तपाईँहरू उहाँ जानु अरे।
नमस्कार गरिदेऊ,
है
नमस्कार गरिदेऊ मामालाई। ल छिटो।
नमस्ते गरिदियो ल।
मलाई कममा हो त्यस्तै स्पेसल बनाउने बनायो मलाई त्यसरी धेरै छ।
चिया चिया।
जय शम्भु।
ओ जय शम्भु, जय शम्भु, जय शम्भु।
यिनलाई कति गाली गरेँ, यिनी त झन् पाएको भएछ नि, कति गाली गरेँ अस्ति मैले, केही भनेनन्।
गर्नु त पर्यो नि, गर्नु त।
रिस नि त रिसी रिसेर काटिदिएका हुन्छन्।
भाग्यमानी भयो ल। अलिअलि ढाँट्न पनि सिकेछ मेरो छोराले।
तर पनि
हाँस्ने पनि नै के
होइन बुझिएको थिएँ यिनले, तर यिनलाई चाहिँ थाहा थिएन कि। अब हिजो त तपाईँहरू हाँटे अस्ति,
नै आजका कुरा के
होइन भान्जा त तपाईँलाई यो दिन प्रतिदिन तपाईँ जस्तै हुनुभएको छ
तर होइन सुने कि मेरो कुरा गाली गर्दा पनि
हरेक कुरामा।
अनि
सुने। तिमीले फेरि नगरेर किन दौडेर आयो फेरि?
उस्तै उस्तै क्या।
होइन, तपाईँ नाम भएन, यसो मामाले बुझ्न लागेको छ कसो भयो।
उनीहरू भोलि बिहान सँगै आउने एकछिन क्या भनेर मैले फोन गरेको थिएँ। ढोका लाउनुलाई गेट लाउनु।
गेट लाउनलाई
म त गाली गर्नलाई भनेर नउठाएको फोन हातमै थियो, नउठाएकै हो।
होइन, फेरि झनक्क त हुनुभयो।
हुनै पर्यो नि दिदी।
म झनक्क भएको अर्थ केही होइन हरि, कमसेकम म यसरी आइन है त्यही सुरले अलिकति दुई कदम।
नै झनक्क हुनै पर्यो। मैले त्यो बेस नि, बेस। अब हामी आछौँ त भन्नै भएन, अब त बुझ्नुभयो नि, हो नि त। ल सहिसले कस्तो माया ड्रोन?
एकदम राम्रो
हो। अब मामा आउने हजुरबुवा हो कि भन्ने त, बुवा हजुरबुवा अनि आउने भन्ने त थियो तिमीलाई, थिएन?
थिएन, सरप्राइज त दिनुभयो नि त।
हो। अनि त्यो ड्रोन कतिको सरप्राइज भयो त फेरि?
ड्रोन त एकदम राम्रो, माथि राखेको छु।
हो, एक्सपेक्ट गरेको थियो गरेको थिएन?
अनि के गरे आउने पनि थाहा थिएन त।
तर पनि होइन, ठुलो मामासँग केही एक्सपेक्ट त हुन्छ नि, मामाले केही न केही दिनुहुन्छ भन्ने त हुन्छ कि हुन्न?
त्यो थियो।
राम्रोसँग पढ्नु पर्यो।
त्यही भएर
पढ्ने मान्छे त ठुलो मामा त फेरि पढ्ने मान्छे त धेरै माया मान्नुहुन्छ, अरू के के हो के के दिनुहुन्छ, त्यस्तो पो कडा पो हो त मामा त। जसले पढ्छ त्यसले पुरस्कार पाएको पाए। हाम्रो परिवारमा सबभन्दा धेरै पुरस्कार पाउने सन्देश दाई र विष्णु दिदी, हाम्रो परिवारको सबभन्दा धेरै पढ्ने पनि उहाँहरू।
उहाँहरू
त्यसो हुँदाखेरि एकदम पढ्नुपर्छ है।
दाई मेरो दाई तिमी पनि कसेर पढ, मोबाइल नहेर है।
त्यति नै काटेर खुवाउनु भनेर भनेको गरे यता
भन्नु
त्यत्रो भनेको त मैले पुरै त निकाल्दिनँ कि अब एउटा शब्द भन्दाखेरि मैले मामालाई साथ लगाइदिएँ, गाली गर्नु
होइन यस्तो हो नि, तँसित तँलाई गाली गर्न र मलाई गाली गर्न त फरक भयो नि, मलाई गाली गर्न त झ्याप्प मिलेन नि।
युवालाई त कल नगरे यिनले कुरा त कोदलले चिने कि अब यिनले निकाले, अब यिनीसित कसरी यसो कल गरे
होइन। अब म निकाल्नु भन्नुभएको छ मामाले भनेपछि कता कता हामीलाई शङ्का लाग्छ। शङ्का हामीलाई कहिले भन्दा सन्तोषको बिहामा झलक्स आउँछ कि भनेर मैले आमा आउँदाखेरि त स्योर मैले आमासित समय आउँछ जस्तो भनेको थिएँ। आमासित समय नआएपछि अझ विष्णुलाई पनि सोधेँ मैले, विष्णु अनि यो वर्ष वर्षमा छुट्टी पाइने होइन र भन्न हो, होइन कता कता चालखेल त छैन होला के अरे, होइन छैन कि बिना के पनि भन्नुभयो होइन भने के अरे। त्यहाँबाट
छुट्टी
पाउनु होइन।
फेरि आइसाल आउँदा 2 महिनाको छुट्टी पाइन्छ, छुट्टी कटिन्छ नै भन्दा अझ त्यो त्यति सुद्धा निदो गरेको छु कि मैले, 2 महिनाको छुट्टी आइसाल 2 महिनाको छुट्टी पाइन्छ नै भन्दा 2 महिनाको छुट्टी पाइन्छ, त्यो पनि नहुनुपर्छ।
तपाईँहरूलाई युवाले पत्ता लगाइसकेको थिए, यिनलाई गाली गरे
होइन मैले पनि पत्ता लगाएको थिएँ। अब यो कुरो अब आउट हुने कुरो होइन भनेर मैले पत्ता लगाइसकेको थिएँ। मैले राति लेखौँ कि भने त्यहाँबाट भयो अब नलेखौँ, welcome to साला भनेर लेखौँ कि लेखेर तँलाई मात्रै पठाउँ कि भनिहालेँ।
तर पठाउनु पर्थ्यो तपाईँले, तर पठाउनु पर्थ्यो, गल्ती गर्नुभएको थियो।
त्यहाँबाट फेरि
अब त जे भने पनि हामी कहाँ पत्ता तपाईँले भनेको कुरा
होइन भिनाजुले
नै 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 भिनाजुले यहाँ मेसेज गरेको भए त्यो पनि झन् एउटा रेकर्डेड कुरा हुन्थ्यो नि त। ओहो हेर मैले त हो है भन्ने
मलाई भन्नु रहेछ
यो मैले त्यो साँझ पर्यो, उहीँ छलफल गर्दा गर्दै साँझ पर्यो। दर्शन भन्ने हो नि त सबैलाई।
मलाई सरप्राइज दिन आउँछस् भन्नुभएको थियो, दिदीलाई सरप्राइज दिन आउने थियो, तर भइरहेको प्लेन भयो मेरो होइन।
ल मेरो छोराले दर्शन भनिदिन्थ्यो, मैले मिठी दिन्छु। ल
कार्यक्रम दिदीलाई सरप्राइज दिने खालकै थियो, तर भोलि दिदी कहाँ गएर ट्याक्क भित्र बस्ने हामी दुईजना, दिदी ट्याक्क उताबाट आउँदाखेरि चाहिँ हामी ठ्याक्क भित्रबाट निस्किन्छौँ, दिदीलाई त्यहाँ सरप्राइज अचानक गर्नुहुन्छ। त्यो छ भोलिको कार्यक्रम। त्यही भन्नु भने
ल बोल्दैनौ।
भोलि सितान्डीको लागि फेरि त्यो छ, घर गएर घर खोलेर बस्ने, ट्याक्क पुग्दाखेरि भित्र तपाईँ निस्किने।
दिदी भोलि आउनु, घर खोलेर बस्ने, भित्र बस्ने, हरि बाहिरबाट भिडियो खिच्छ, विष्णुले ढोका खोल्छिन्, म भित्रपट्टि दिदीको अवसरमा बस्छु।
त्यो अझ रमाइलो हुने भयो। त्यो अझ रमाइलो हुने भयो।
व्यापकसम्म थाहा भएको भयो। त्यहाँ हिजो मामालाई त्यहाँ छोडेर म मणिग्राम गएँ उहाँ सामान लिनलाई। सामान लिन जाँदाखेरि सोध्नु आएको, विश्वमा ठ्याक्क फोन गर्नु आएको, कहाँ भन्दा भन्दा म बनमाटीमा हाम्रो प्रोग्राम छ त्यहीँबाट आएको, मामाले सामान ल्याउनु भन्नु आएको थियो। 7:45 बिहान भनेको साँझ गएछ। माइजूहरूलाई पनि त्यही भन्नु पर्यो, शब्द फरक पार्नु भएन। 7:45को साँझ गएछ, अब यहाँबाट सामान लिएर गएर फेरि उहाँ गएर सामान रिसिभ गरेर मान्छेलाई पठाइदिने हो भनेर भनेको छु।
ठिकै छ, सब जति बेला पनि एकचोटिलाई हो बानी यत्रो
के ल्याउनु त फेरि दिदी?
दुध ल्याइदिएँ।
बा त ठुलो भाइ आएर मात्रै गीतालाई जहिले पनि
दुध पनि
त्यही हो।
तपाईँको माइलो भाइ आउँदाखेरि त कालो कराईमा मासु पत्काउनुहुन्छ, म आउँदा त सुक्खा रोटी हो, माइलो भाइ आएको छैन भन्छु कि त्यसलाई।
होइन, अस्ति पार्वतीले चाहिँ भिनाजुलाई भ्याइथिन् होइन, ससुराल त सासूको मात्रै रहिसक्यो रे भिनाजु, अब हामी हुँदो रहन्छ, अब आमा गएपछि बल्ल आउनुभयो, त्यस्तो साझा नभन्नुहोस् हो।
के ल भएको होइन साथी छोराछोरीलाई अब त्यो विश्वास गर्दैन दिदीलाई चाहिँ सोध, यहाँतिर फर्कन्छ फर्कने खै हेरौँ त भन्ने हो भने।
मायाले पनि हो कि त्यो?
त्यही मायाले त होला नि, मेरो मोबाइलमा स्विच अफ भयो लिएर हेरौँ।
बुवाको फोन फेरि अब मेरै भाइलाई
होइन, हजुरले भन्न खोजेको नै, हजुरले भन्न खोजेको चाहिँ मलाई भन्दा भाइलाई माया चाहिँ भन्न खोज्नु भएको के हो?
त्यही त होला नि।
होइन, तपाईँलाई चाहिँ छ, हामीपट्टि चाहिँ जिम्मेदारी छ। अब भाइहरू बा अब अलि छिटो गयो अरे भाइहरू साना हुनु पऱ्यो, त्यही हो, नत्र त्यो जिम्मेदारी हो, नत्र माया तपाईँलाई चाहिँ छ।
होइन, त्यो त भाइहरू त साना, ए कहिले
हो नि त। मेरो
मामाले गराउनु भएको छ। कहिले हुरु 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 काठमाडौँ आयो सबै, ल एउटा पनि छोडिने नै, गाडी मैले भनिदिएको छु भन्नुहुन्छ। म बोलेपछि भ्याइयो बोल्दैन भन्नु, त्यसपछि कहिले फेरि फ्याट्टा बोल्दैन, चुप्प मान्छे आउँदैछ फल्लो मान्छे आउँदैछ भनेर मान्छे खोजो, फोटो पठाइदिनु भएको छ कहाँको कहाँको पुरानो, हेरे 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 गरो, कतिखेर आउँछ भने पुरा मोबाइलका चार्ज लियो, फेरि भिडियो गराउँदा छुट्छ मान्छे भनेर।
ढिलो निस्किँदाखेरि त्यो पनि जाति भयो, तिमीहरूले एकछिन त पाटियो
पाटियो नि, बेसरी पाटियो।
लक्ष्मी
त्यो गर्दै गर्दै गर्दाखेरि मामाले जे होस् माहौल बनाइरहनुहुन्छ, परिवारमा एउटा सन्नाटा छायो भने पनि रमाइलो माहौल बनाउने तरिका छ मामाले।
खुसी भनेका जीवनका बाटा भए कहिले खुसी भइन्छ, कहिले सानो कुरा दुःखी भइन्छ, तर दुखी हुँदाको दिन चाहिँ के सम्झिने भन्दा भोलि खुसी आउँछ भन्ने सम्झिने, त्यो सम्झियो भने
सफर हम राज तू, जिस्म में और सांस तू, रहना मेरे पास तू यूं सदा। नैनों ने बांधी कैसी डोर रे, हाँ नैनों ने बांधी कैसी डोर रे, हो मुंसिफ ही मेरा मेरा चोर रे, दिल पे चले ना कोई जोर रे, हाँ दिल पे चले ना कोई जोर रे, ओ खींचा चला जाए तेरी ओर रे। नैनों ने बांधी कैसी डोर